नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईको विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली सिनेमाका हिरोहरू, नेपाली सिनेमाका हिरोइनहरू हिजो आज सिनेमा हल हलमा भेट्न थाले। दर्शकलाई हिरो हिरोइनप्रतिको जुन उत्साह छ, जुन खालको एउटा क्रेज छ, त्यो क्रेज हल हलमा आफै गएर आफै सेल्फी खिच्न थालेपछि हराउन थाल्यो भन्ने बहस चलेको छ। हुन त मैले अस्ति एउटा एपिसोडमा कुराकानी गरेको थिएँ, हलमा दर्शकको प्राइभेसी हराइरहेको छ। दर्शक हलमा पुग्दाखेरि आफ्नो प्राइभेसी नदेखेर हिजो आज हलसम्म जान सकिरहेका छैनन्। एकातिर महँगो पार्किङ शुल्क तिर्नुपर्ने, अर्कोतिर टिकटको दर त्यस्तै महँगो छ, त्यसमाथि हल हलमा आफ्नो प्राइभेसी पनि छैन। हलमा किन जाने? दर्शकलाई हामीले कतै युट्युब र ओटिटीमा बढी अभ्यस्त गराइरहेका छौँ कि, यो बारेमा पनि सोच्नुपर्ने अवस्था छ। अर्कोतिर नेपाली फिल्मका हिरो हिरोइनलाई हेर्नको लागि ठिक छ फिल्मको हलमा जाउँ न त, किन त बाहिर भने देखिँदैनन् भन्ने अवस्था पनि छैन। अहिले त गल्ली गल्लीमा हल हलमा हिरो हिरोइन भेटिन्छन्, चिया पसलमा हिरो हिरोइन भेटिन्छन् भनेपछि फिल्म चाहिँ किन हेर्ने? किनभने हिजो आज 50 रुपियाँ 100 रुपियाँ टिकट काटेर महोत्सवमा नायक नायिका भेटिन्छन्, अनि 400-500 रुपियाँ टिकट काटेर 200-300 रुपियाँ पार्किङ शुल्क तिरेर 200-400 को पपकर्न र चाहिँ कोको कोला खानाको लागि किन हलमा जाने? दर्शकको दिमागमा यो पनि त आएको हुनसक्छ। भनेपछि दर्शकको प्राइभेसीको हामीले सम्मान गर्न आवश्यक छ र कलाकारहरू सिनेमा चलिसकेपछि कहिलेकाहीँ हामी आउँदैछौँ है भनेर एउटा सेलिब्रेसनको लागि हलमा जानु त ठिकै हो, तर यहाँ त हरेक सोमा हलमा पुग्नुपर्ने बाध्यता हेर्नुहोस् त, निर्मातालाई पनि के भएको, जहाँ जहाँ दर्शक हलमा भरिन्छन् प्रत्येक हलमा हिरो हिरोइन लिएर जानुपर्ने, त्यो देखाउनु पर्ने, त्यो नदेखाएसम्म फिल्मै चल्दैन कि भन्ने ठुलो भ्रम सिर्जना भइरहेको छ। यो भ्रमबाट मुक्त हुनुहोस्। तपाईँको सिनेमा राम्रो छ भने दर्शकले आफै पब्लिसिटी गर्छन् र हलमा आउँछन्। तपाईँलाई हिरो हिरोइन बोकेर हल हलमा गएर प्रत्येक सोच हाम्रो चलिरहेको छ भने देखाउनै पर्दैन। त्यस कारणले गर्दा नायक नायिकाज्यूहरू अलिकति लुक्ने कोसिस गर्नुहोस्। दर्शक भट्टा गएर आफै सेल्फी खिच्ने होइन, दर्शक तपाईँसँग सेल्फी खिच्न आउनु पर्यो अनि बल्ल तपाईँको स्टारडमको अर्थ रहन्छ, होइन भने स्टारडम त खोलै खोला छैन। त्यस कारणले गर्दा यो बारेमा गम्भीर बनाऊ र अर्कोतिर हलमा जुन दर्शकको प्राइभेसी छ यसलाई पनि मेन्टेन गर्न चलचित्र सङ्घले विशेष ध्यान दियोस्, मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा बक्स अफिस तताउनको लागि माहिर मानिन्छ निर्देशक सन्तोष सेन र सन्तोष सेनको चलचित्रहरूले बक्स अफिसमा आफ्नै खालको व्यापार गर्छन्। उनी प्रचार प्रसारमा पनि निकै माहिर मानिन्छन् र उनी नेपाली फिल्मका कलाकारहरूलाई लिएर आफ्नै खालको टिप्पणी गर्छन्। कहिले कसैलाई उपनाम दिन्छन्, कहिले कसैलाई के भन्छन्, जे होस् उनको कटाक्ष पनि र समर्थन पनि गजबको देखिन्छ। अब सन्तोष सेनको नजरमा परेका छन् होस्टेल 3 का नायक कुलबाई पारसबम ठकुरी। पारसबम ठकुरीसँग गरिएको एउटा मिटिङपछि सन्तोष सेन निकै खुसी भए र युवा पुस्ताका दर्शकहरूलाई आफू जस्तै महसुस गराएर हलसम्म तान्न सफल भएको भन्दै उनले कुलबाईलाई बधाई दिएका छन् र सिनेमा इन्डस्ट्रीमा स्वागत गरेका छन्। उसो त नेपाली फिल्ममा नयाँ नयाँ कलाकार आउनुपर्छ भन्ने धारणा हामीले पनि राखेका छौँ र सन्तोष सेन नयाँ कलाकार जन्माउनको लागि माहिर पनि मानिन्छन् र यसपटक उनको ध्यान फेरि कुलबाईतिर गएको छ। कतै कुलबाई सन्तोष सेनको क्याम्पमा प्रवेश त गर्दै छैनन् भन्ने प्रश्न पनि उठेको छ, किनकि सन्तोष सेनलाई अहिले एकजना चक्लेटी लभर बोय हिरो चाहिरहेको छ। प्रदीप खड्कासँग सम्बन्ध अलिकति फाटेपछि उनले ती टाइपको अझ भनौँ चक्लेटी टाइपको हिरो पाइरहेका छैनन् र यो बिचमा कुलबाईलाई आफ्नो क्याम्पमा भित्राउन सके भने सन्तोष सेनको लागि एकातिर समीर भट्ट एक्सन हिरो भए, अर्कोतिर कुलबाई चक्लेटी हिरो भए भनेपछि यो संयोजन पनि गजब हुन्छ। यो समयमा सन्तोष सेनले यदि कुलबाईलाई अवसर दिए भने कुलबाईको करियर पनि निकै माथि जाने कुरामा त दुई मत छैन। जे होस् कुलबाई सन्तोष सेनको क्याम्पमा प्रवेश गरेका छन्, पुगेका छन्। हेरौँ अब यो टिमअप यो स्वागतको लागि मात्रै वा एक प्रकारले भन्दा बधाईको लागि मात्रै यो भेटघाट थियो या विशेष थियो, त्यो भोलि खुल्ला, तर सन्तोष सेन भने कुलबाईलाई च्याप्न थालेका छन्। दर्शकवृन्द, कुनै एउटा सिनेमाले कति प्रभाव पार्छ भन्ने कुरा जेरीबाट हेर्दा हुन्छ। जेरी भन्ने सिनेमा आजभन्दा 10 वर्ष अगाडि खिचियो र यो सिनेमाको कारणले गर्दा मनाङ मुस्ताङ पर्यटकीय गन्तव्यको रूपमा सबैभन्दा अगाडि छ नेपालमा अहिले। र तपाईँलाई जानकारी गरौँ, त्यहाँका बासिन्दाले अहिले जेरी गल्ली नामै राखेका छन्, गल्लीको नाम नै जेरी गल्ली राखिएको छ। चलचित्र जेरी अन टपको एउटा गीतको छायाङ्कनको क्रममा मुस्ताङको मार्फा पुगेका नायक अनमोल केसी र नायिका आँचल शर्मालाई यति भव्य स्वागत गरियो कि अनमोल र आँचल आफैले सामाजिक सञ्जालमा यो भिडियो सेयर गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, त्यहाँका बासिन्दाहरू यति धेरै भिड भए र उनीहरू त्यो गाउँमा पुगेपछि उनीहरूलाई स्वागत गरे आफ्नै तरिकाले, आफ्नै परम्पराले। एकछिन यहाँ हेर्नुहोस् त।
समाजबाट सम्मान पनि हो, यो शुभ आशीर्वाद बात पनि हो। र जेरीको सुरुवात यहाँले गर्नुभयो र फेरि पनि हामीले चाहिँ यो जेरीको फेरि अर्को चाहिँ गल्लीमा अर्को चाहिँ सिनेमा अथवा फिल्म अथवा केही बन्दै हुन्छ भन्ने सुनाएकोले यो पनि सफलतापूर्वक सफल होस्। र यहाँको चाहिँ मार्फासँग जुन राख्नुभयो फेरि पनि आउने आशा गर्दै हामीले फेरि यो मार्फाको तर्फबाट सम्झना स्वरूप एउटा सानो चिनो 85% वर्तमान लाल
ल हेर्नुहोस्, एउटा कलाकार एउटा सिनेमाले प्रभाव पार्यो भने नेपाली दर्शकले, नेपाली जनताले कति माया गर्छन् भन्ने कुरा जेरी गल्लीका जनताले गरेको मायाले पनि पुष्टि हुन्छ। अब जेरी अन टपको लगभग छायाङ्कन सकिएको छ, एउटा गीत बाँकी छ, अरू छायाङ्कन सकिएको छ। मलाई प्राप्त जानकारी अनुसार पर्सि नायक अनमोल केसी र उनको टिम काठमाडौँ फर्कनेछ। एउटा गीतको छायाङ्कन केही समयपछि हुनेछ र यो सिनेमा प्रतीक्षित छ, लामो समय लगाएर खिचियो। त्यसपछि तपाईँले जानकारी गरौँ, यो सिनेमा जुन छ यसले जुन खालको कथा भन्न खोजिरहेको छ त्यो कथा र यसको मेकिङले दर्शकको ध्यान तानिरहेको छ। सुयोग गुरुङको निर्देशनमा सरोज नेउपानेको लगानी रहेको यो सिनेमाको विदेश राइट्स पनि बिक्री भइसकेको छ। लगानीको 70% अहिले नै सेभ भइसक्यो भन्ने कुरा निर्माताको छ, त्यो त खुसीको कुरा हो। तर यता आँचल र अनमोल केसीलाई त्यहाँका बासिन्दाले देखाएको प्रेम हेर्नुहोस् त। तपाईँले आफ्नो सिनेमाबाट प्रभाव छर्नुभयो भने तपाईँलाई जनताले प्रेम गर्छन्। अनमोल र आँचललाई त्यही प्रेम मिलिरहेको छ। अब जस्ता गुरुङको चाहिँ यहाँ दृश्य नभएको कारणले गर्दा उनी त्यहाँ पुगिनन् भन्ने मैले सुनेको छु। जे होस्, अनमोल र आँचललाई मार्फाका बासिन्दाले भव्य स्वागत गरे र गल्लीको नाम नै जेरी गल्ली राखेका छन्। नेपाली फिल्मको प्रभाव छैन त गजब। दर्शक, नायिका रेखा थापा र पूजा शर्माको क्रेज स्टारडम फर्काउने जिम्मा कसको हातमा छ भन्नुहुन्छ भने सबीर श्रेष्ठको। उसो त सबीर श्रेष्ठ आफूलाई एउटा हिट फिल्मको खाँचो छ यति बेला र उनी रेखा र पूजालाई लिएर एउटा फिल्म बनाउँदैछन् र यो सिनेमामा दुईजना नाम चलेका नायक हुनेछन् भन्ने मैले सुनेको छु। सिनेमाको नाम काली दुई रहन्छ या के रहन्छ मलाई थाहा छैन, तर सबीर श्रेष्ठको भागमा यति बेला आफ्नो विशेष गरी जुन खालको पहिला क्रेज थियो त्यसलाई फर्काउनु पर्ने अवस्था छ र अर्कोतिर पूजा र रेखाको उपहारको असफलतापछि यी दुईको क्रेजलाई पनि फर्काउनु पर्ने अवस्था छ र यति बेला यी दुई फिल्मको लागि लागि परेका छन्। र अर्कोतिर रेखा र पूजा बीचको बोन्डिङ पनि गजब देखेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाहरूबीच कम बोन्डिङ हुन्छ भन्ने अवस्थामा अहिले रेखा र पूजा निकै मिलिरहेका छन्। उसो त पूजा र रेखा आफै पनि फेरि कलाकारको जुन टिमअप हुन्छ त्यो चेन्ज गर्न माहिर मानिन्छन् र यति बेला रेखा र पूजा नयाँ फिल्मको सहकार्य गर्दै गर्दा उनीहरूको टिमअप पनि गजब देखेको छ। सिनेमा काली दुई या अर्को कुनै नामको सिनेमा कहिले बन्छ पक्का छैन, मलाई लाग्छ अर्को वर्षबाट यो फिल्मको छायाङ्कन सुरु हुन्छ। र तर यति बेला सबीर श्रेष्ठ, पूजा शर्मा, रेखा थापाको बोन्डिङ गजब देखेको छ। आशा गरौँ यो बोन्डिङ फिल्ममा पनि देखियोस् र दर्शकले यस्तो एउटा फिल्म हेर्न पाउन् जुन कहीँ कहीँ तै उपहारमा मिसिङ भएको थियो, त्यो कुरा नयाँ फिल्ममा हेर्न पाए भने दर्शक पनि खुसी हुनेछन् र रेखा र पूजाको जुन क्रेज छ त्यो फेरि फर्कनेछ। दर्शकवृन्द, यति बेला नेपाली सिनेमाको बजार हेर्नुभयो भने हलमा नेपाली फिल्म मात्रै छन्। नेपाली फिल्म यति धेरै हलमा छन् कि के भन्ने, एकपछि अर्को रूपमा नयाँ नयाँ दुई तीनवटा नयाँ नेपाली फिल्म रिलिज हुँदा हलभरि छपक्कै नेपाली फिल्म छन्। आजबाट दुईवटा सिनेमा 11:55 र द्रौपदी रिलिजमा आए। यी दुई सिनेमाले बिहानबाट कस्तो व्यापार गरे भन्नुहुन्छ भन्दा औसत छ। अब यी सिनेमाको व्यापार कस्तो हुन्छ म तपाईँलाई आइतबार बताउँला। र 11:55 र द्रौपदी सँगसँगै हलमा यति बेला कुन कुन फिल्म छन्? फागुन 14 को लास्ट रडम हलमै छ, फागुन 23 को होस्टेल 3 पनि हलमा गजबसँग चलिरहेको छ। त्यस्तै गरी फागुन 29 गते रिलिजमा आएका दुई सिनेमा आउटल र एन्जिला पनि हलमा छन्। त्यस्तै गरी चैतको 1 गते रिलिजमा आएको चलचित्र राजागञ्ज पनि हलमा छ। हेर्नुहोस् त, 5वटा यही भइहाले, दुईटा नयाँ नेपाली सिनेमा, 7वटा नेपाली सिनेमा हलमा छन् यति बेला। र 7वटा नेपाली सिनेमालाई पनि मिलाएर रिलिज गरिएको छ, सबैले राम्रोसँग सो बाँडफाँड गरिएको छ। भनेपछि बेला बखत नेपाली सिनेमाले सोनै पाएन सोनै पाएन भन्ने सुनिन्छ, तर ठुलो हिन्दी फिल्म या विदेशी फिल्म नआउँदा त नेपाली फिल्मको जुन खालको सोच बाँडफाँड छ गजबसँग हुँदो रहेछ। यही बाँडफाँड कुनै एउटा विदेशी ठुलो फिल्म आउँदा पनि गरिदिने हो, नेपाली फिल्मलाई काखा र पाखाको व्यवहार नगरिकन यो खालको व्यवहार गरिदिने हो भने हलवालाले पनि गाली खाने थिएनन्। तर यति बेला भने 7वटा नयाँ नेपाली फिल्म हलमा मजाले चलेका छन् दर्शकवृन्द।
तपाईँलाई जानकारी गरौँ, विशेष गरी यी सिनेमाहरूमध्ये सबभन्दा धेरै कुन चलिरहेको छ अहिले भन्दा एन्जिला, त्यसपछि गएर होस्टेल 3, आउटल दफा 219 को व्यापार पनि राम्रो छ, लास्ट रणमले पनि राम्रो व्यापार गरिरहेको छ, राजागञ्जले त रिलिजको दिनमै हावा खायो तर पनि 1-2 सो अड्किएको छ। अब 1155 र द्रौपदीको व्यापार कस्तो हुन्छ म तपाईँलाई बताउनेछु। दर्शकवृन्द, नायिका करिश्मा श्रेष्ठले चलचित्र मायावीमा गरेको कामको हामीले तारिफ गर्यौँ। उसो त करिश्मा श्रेष्ठको पहिरन देख्नेलाई हैरान भने जस्तै निकै राम्रो पहिरन हुने गर्छ। ओहो, करिश्माले यस्तो पहिरन कहाँबाट लगाइन् भनेर धेरैको टाउको पनि दुख्छ होला, तर करिश्मा आफै डिजाइन गर्ने भएको कारणले गर्दा पहिरन उनको गजब देखिन्छ। तर मायावी भन्ने सिनेमामा गजब काम गरेकी करिश्माले 1155मा चाहिँ के गरिन् यस्तो? करिश्माको कामबाट प्रभावित हुन सकिएन यसपटक। यसपटक करिश्माको काम बिग्रियो। नायिका करिश्मा श्रेष्ठलाई फिल्ममा उसो त एउटा युवती जो चाहिँ ब्ल्याकमेल पनि गर्छे, प्रेम पनि गर्छे, यो खालको भूमिकामा देखाइएको छ। तर जुन एउटा प्रभाव पार्नुपर्छ नि, वाह करिश्माले यहाँ चाहिँ छोइन है, यहाँ चाहिँ गजब काम गरिन् भन्ने छ नि, त्यो चाहिँ 1155मा देखिन। मायावीमा मैले उनलाई फुर्काएको थिएँ, करिश्माजी 1155मा के भयो कृपया ध्यान दिनुहोला, कहाँ चुक्नुभयो या तपाईँको काम निर्देशकले निकाल्न सकेनन् मलाई थाहा छैन। 1155 भन्ने फिल्म लागेको छ, करिश्मा प्रिमियरमा राम्रो भएर गइन्। तपाईँलाई थाहा छ उनले चलचित्र मायावीको प्रिमियरमा पनि गजबको ड्रेस लगाएकी थिइन्, उनको ड्रेसको त धेरैले प्रशंसा गर्छन्। तर यसपटक चलचित्र 1155मा करिश्माको कामबाट भने म प्रभावित भइनँ। अर्को काममा उनले अझै राम्रो काम गरून्, अर्को काममा उनको काम सुधारियोस्, मेरो शुभकामना छ। पहिरन भने राम्रो थियो है करिश्माजी। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।